तपाईँले दबाब दिएकै कारण सरकार लाल पूर्जा वितरण गर्न बाध्य भयो त सुकुम्बासीहरूलाई?
हो त, हो त।
ख्यासियो सबै, ख्यासियो अझ। मैले बालेन सरकारलाई दबाब दिएर चाहिँ सुकुम्बासीलाई लाल पूर्जा वितरण गरेको अरे। 100 दिन कार्यतालिकामा थिएन रासोपाको त्यो कुरा। यस्तै यस्तै हावा कुरा गर्ने भएर हो कि मलाई हर्क साम्पाङ मन नपर्नुको कारण चाहिँ होइन। गरेको कुरा त गरेको हो, त्यो आफ्नो ठाउँमा छ, ल मैले माने होइन, गरेको हो, यो बनाएँ त्यो बनाएँ, खानेपानी ल्याएँ धरानमा यताउता कुरा, ती कुरा सब ठिक छ। हुँदैन भएको कुरा चाहिँ मैले गरेको अरे। अझ त्यो बालेन सरकारले पछाडि त्यो धरानमा खानेपानीको लागि बजेट हाले पछाडि के भन्यो, मैले गर्दा खानेपानीको बजेट आएको अरे। कहाँबाट आयो बजेट? संसदमा त कहिले पनि खानेपानीको बजेट मागेको सुन्दैन त बालेन, त बोलेनस् यो गरेनस् भनेर भन्नुभन्दा त तिमीहरू त मुख छोड्ने पार्टी हौ तिमीहरू संसदमा पनि हावाधरी कुरा गर्दो रहेछ। तिनीहरूको त्यो 100 दिने कार्यसूचीमा नै चाहिँ त्यो सुकुम्बासीलाई चाहिँ लाल पूर्जा वितरण गर्ने भनेर चाहिँ त्यो तोकिसकेको थियो सुरुमै।